कृपा करछु अमज तणी, शिखामण देव अति घणी। एहनि सलियो हमारी सार, तो मोह जल उतरसु पार। ए माया छी अति बलवन्ती, उपनि छे मूल धणी थकी। मुनि जनने मना व्यवहार, शिव ब्रह्मादिक नवलय पार। शिव ब्रह्मादिक नवलय पार, ए माया छी अति बलवन्ती। सच्चिदानंद पार ब्रह्म की जय। प्राणाधार सुन्दर साथजी, सबैमा कोटि कोटि प्रेम प्रणाम गर्दै चौपाई नम्बर 4 देखि अगाडि बढ्दैछौँ। ए माया छी अति बलवन्ती, हामी मोहजलको कुरा गर्दैछौँ। मोह भनेको पनि मायाको एउटा अंश हो। त्यसकारणले गर्दाखेरि माया व्याप्त छ, माया व्याप्त छ। श्रीमद् भागवतको प्रथम स्कन्धको पहिलो अध्यायको पहिलो श्लोकमा अर्थेषु अन्वयात इतरत भनेको छ। कस्तो त भन्दाखेरि आकाश आदि पदार्थहरूमा परमात्मा सत रूपले विराजमान हुनुहुन्छ र असत पदार्थहरूभन्दा भिन्न हुनुहुन्छ भन्ने कुरा। सत असत भन्ने दुईटा कुरा आयो। हुन त पदार्थहरू सत्य, असत्य र मिथ्या तीन प्रकारको हुन्छ। सत्य भनेको अस्तित्ववान, असत्य भनेको जसको कुनै अस्तित्व नै छैन, मिथ्या भनेको चाहिँ झुटो तर सत्य जस्तो लाग्छ। यो लाग्नु भनेकै माया हो भन्ने कुरा गर्नुभयो चतुश्लोकी भागवतको दोस्रो नम्बरको श्लोकमा। के भन्नुभयो त भन्दाखेरि अहमेवा समेवाग्रे नान्यत यद सदसत् परम पश्चादहम यदि तच्च यो वशिष्यत सोस्म्यहम। दोस्रो नम्बरको श्लोक चाहिँ के हो भन्दा रीतीर्थम यद प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यादात्मनमायम यथावासो यथातम। सत्य होइन तर सत्य जस्तो लाग्छ। जस्तो खरायोको सिङ हुँदैन तर खरायोको सिङ छ कि जस्तो देखिन्छ। आकाशको फुल हुँदैन तर बादल देख्दा आकाशको फुल हो कि जस्तो लाग्छ। हो, यसलाई चाहिँ मिथ्या भनिएको छ। जो हो जस्तो देखिन्छ तर त्यसको कुनै अस्तित्व हुँदैन। अब होइन कि भनौँ भने हो जस्तो लाग्छ, हो जस्तो मानौ न त भन्दाखेरि हुँदैन। यसलाई मेरो माया जान भनेर भन्नुभएको छ परमात्माले भागवतमा। ए माया छे अति बलवन्ती। श्रीमद् भगवद् गीतामा पनि मम माया दुरत्यया, मेरो माया चाहिँ शक्तिशाली छिन् भनेर श्रीकृष्णजीले भन्नुभएको छ। किन शक्तिशाली भएकी छिन् त भन्ने कुराको अझै खुलासा यो चौपाईले गरेको छ। ए माया छे अति बलवन्ती, ए माया छे, यो माया कहाँ छ? माया कहाँ चाहिँ छैन, हामी मायामै त बसेका छौँ। अति बलवन्ती, अत्यन्त बलवन्ती छिन् यी। आउँदैछ यो मायाको विषयमा प्रणयजी महाराजले स्वयंले आफ्नो अनुभव सेयर गर्नुभएको छ। मै तृणजुत गीता फरी फरी पछि गतम त मारीहरीलाई अस्पताने गरी भनेर राख्नु भएको छ। बलवन्ती शब्दको अर्थ हुन्छ बलशाली। माया अत्यन्त बलशाली छे, छेको छे नै, नेपाली र गुजराती यसमा मिल्छ। ए माया छे, छे भनेको छ, अति बलवन्ती। उपनि छे, उपनि छे भनेको उत्पन्न हुनु, उपनि भनेको उत्पन्न हुनु, उपनि छे उत्पन्न भएकी छे। मूलधनी, मूलधनी श्री राज्य, मूलधनी श्री राज्य। श्यामाजी पनि धनी नै हो। त्यही भएर त श्यामाजीको प्रार्थनामा के भनियो, प्रथम लाग्दो चरणको धनी एन छुडायो छिन, लाङ्क तेली लाल एडिया मेरे जीव की यही जीवन। यो श्यामाजीको श्रृङ्गारमा आएको मङ्गलाचरण हो है त। त्यसैले सखीहरूले श्यामाजीलाई पनि धनी भनेर कहिलेकाहीँ सम्बोधन गर्छन्। प्रथम लागु दो चरणको धनिएन छुडायो छिन भन्दा श्यामाजीलाई हे धनी तपाईँको चरण नछुडाउनुहोस् भने हो। हुन त अर्को पनि अर्थ छ यसमा। राज्यपट्टि फर्केर श्यामाजीको चरणलाई देखाएर हे राज्य धनी, मेरो श्यामाजीको चरण चाहिँ मबाट अलग नगरिदिनुहोस् भनेको पनि हो। तसर्थ मूल धनी, अब श्यामाजी धनी, राज्य चाहिँ मूल धनी हुनुभयो क्या। राज्यकै प्रेरणाबाट यो मायाको उत्पत्ति भएको हो। त राज्य जति शक्तिशाली, राज्यको माया पनि उति नै शक्तिशाली हुनु परेन हो। त्यही हो, राज्य शक्तिशाली भएकोले गर्दा राज्यबाट उत्पन्न भएको माया पनि शक्तिशाली छ। ऊ पनि चाहिँ उत्पन्न भएको छ राज्यकै प्रेरणाबाट। अब कसरी उत्पन्न भयो त भन्दाखेरि जब अक्षर ब्रह्ममाथि फरामसी हालिदिनु भयो नि, हो त्यो नै माया भयो। अच्छा, राज्यको दिलमा म खेल देखाउँछु भन्ने खेल शब्द जब उच्चारित भएर खेल सम्बन्धीको सोच राज्यको हृदयमा आयो नि, हो त्यही यो माया। माया त्यहीँबाट सुरु भयो। तर मायाभन्दा माथि हुनुहुन्छ है त राज्य। माया चाहिँ परमात्माको अन्डरमा आज्ञाकारी छ। जब मायाले आफ्नो अन्डरमा राख्छ त मायाकै हालिमुहाली चल्छ, तर पूर्ण ब्रह्म परमात्माको अन्डरमा चाहिँ माया छ। राज्यले यस्तो जस्तो बिमारीलाई अपरेसन गर्नु पर्दाखेरि बेहोस पार्छन्, बेहोस पार्दाखेरि बिमारीको लागि त्यो एउटा बेहोसी हो, तर डाक्टरको लागि शक्ति हो नि। बिमारीले चटपट गर्दैन, हल्ला गर्दैन, आइया आथा गर्दैन, शरीर फाल्दैन, हैन। डाक्टरको लागि त्यो एउटा शक्ति हो, तर बिमारीको लागि त बेहोसी एउटा अभिशाप हो नि। त्यस्तै यो माया पूर्ण ब्रह्म परमात्माको एउटा शक्ति हो। भलै संसार मायाबाट व्याप्त छ, तर पूर्ण ब्रह्म परमात्माको लागि माया एउटा शक्ति हो। उहाँले म खेल देखाउँछु भन्ने सोच जब आफ्नो हृदयमा ल्याउनु भयो तब माया अङ्कुरित भई अक्षर ब्रह्ममाथि परे। बिउ चाहिँ राज्यकै हृदय हो। अक्षर भनेको अङ्कुरण हुनु, नारायणी सृष्टि भनेको फैलेर हाँगाबिँगा लाग्नु हो। उपनिछे मूलधनी थके, उपनिछे शब्दको अर्थ उत्पन्न हुनु। मुनि जनने मनाव्याहार, मुनि जनने मुनिजनहरूले, मनाव्या भनेको माने, हार भनेको हार पराजय। मुनिजनले आफ्नो हार माने पराजय स्वीकार गरे, यानि कि मुनिजनले पनि मायालाई जित्न सकेनन्। यहाँ धेरैजनाको नाम लिनुभएको छ, कसको नाम लिनुभएको छ हेर्दै जाउँ। शिव ब्रह्मादिक नवलय पार, शिवजी ब्रह्मादिक ब्रह्मा आदिले नवलहे, नवलय भनेको पाउन सकेनन्, नव सकेनन्, लहे पाउन, पार भनेको पार। पूर्ण ब्रह्म परमात्मा तत्त्वलाई जान्नको लागि यो बिन्दु यानि कि मायालाई पार गर्नुपर्ने हुन्छ। उहाँहरूको लागि पनि मुस्किल बनिदियो।
त्यसैले त्रिदेवले भन्नुभयो, अहम ब्रह्मा रहम विष्णु शिवोहम इति मोहिता न जानीव वयं धात परम वस्तु सनातन। परम सनातन तत्व, परम तत्वको विषयमा हामी पनि जानकार छैनौँ भनेर भन्नुभयो उहाँहरूले। तसर्थ प्यारी सुन्दर साथी, यो यस्तो माया शक्तिशाली छ कि अब ब्रह्माजीको कुरा गर्ने हो भने त्यो ब्रह्मनालको खोजी गर्दै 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 ब्रह्माजी जानुभयो, पार पाउन सक्नु भएन, फर्केर आउनुभयो भन्ने कुरा भागवतमा उल्लेख गरिएको छ। ब्रह्माजीले शेषनारायणसम्म पनि पुग्न सक्नु भएन, आदिनारायण अक्षर ब्रह्मसम्म पुग्ने कुरै भएन। यो के हो? माया। त 4 नम्बरको चौपाई पुरा भएको छ। प्यारे सुन्दर साथी, हामी 5 नम्बरपट्टि प्रवेश गर्नेछौँ। शुक सनकादिकने नवटली, शुक सनकादिक, शुक भनेको शुकदेवजी, शुकदेव भनेको व्यासजीका पुत्र शुकदेव। सनकादिक, सनकादिक, सनक आदि भनेको है त ब्रह्माजीका मानसिक पुत्र हुन् यिनीहरू। अस्ति प्रकाश गुजरातीमा पनि सनकादिको नाम हामीले चिन्तन गरेको थियौँ। सनक, सनन्दन, सनातन र सनत कुमार, यो चारवटा नाम। वो चारवटालाई चाहिँ एकै नामले बोलाउने गरिन्छ, सनकादि भनेर। सनकादिकने नवटली, नवटली भनेको हट्न सकेन भनेको, शुक सनकादिकन्ने भनेको लाई है, शुकदेवजी सनकादिकलाई पनि मायाले छोडेकी छैन भन्ने अर्थ हो। नवटली भनेको टल्नु भनेको हट्नु, नवटली भनेको न हटेन भन्नेको मतलब मायाले छोडिन। अब शुकदेवजीको विषयमा के भन्ने गरिन्छ त भन्दाखेरि, यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायन विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरव विनिदोस्तं सर्वभूत हृदयं मुनिमानतोस्मि भनेर बडा श्रद्धापूर्वक शुकदेवजीको हामी प्रार्थना अथवा मङ्गलाचरण गर्ने गर्दछौँ। त के भनियो त यहाँ भन्दाखेरि, जन्मिँदै 12 वर्षमा आमाको पेटबाट निक्ले एउटा शर्तमा, हे भगवान तपाईँले मोहलाई रोकेर राखिदिनुहुन्छ भने चाहिँ म निक्लिन्छु, नभए निक्लिन्न भन्दाखेरि ल ठिकै छ, थोरै समयको लागि रोकिदिउँला भन्नुभयो। अनि जन्मिने बित्तिकै सन्यास घोषणा गरेर जङ्गल जानुभयो ध्यान गर्नको लागि। पिता चाहिँ व्यासजी चाहिँ पुत्र हा पुत्र हा पुत्र भन्दै पछि पछि लागे। त्यो क्रन्दनलाई सुनेर पनि शुकदेवजी रोकिनु भएन। 12 वर्षपछि जो जन्मिनु भएको थियो रोकिनु भएन। शुकदेवजी नाङ्गै हुनुहुन्थ्यो, कपडा थिएन शरीरमा, नग्न अवस्थामा जाँदाखेरि युवतीहरू लजाएनन्, तर व्यासजी कपडा लगाएर रुँदै गरेको देखेर चाहिँ युवतीहरू लजाएर घुम्टो हाले अरे क्या। किन भन्दाखेरि शुकदेवजीको लागि को स्त्री को पुरुष समान थियो, द्वैत भाव उहाँमा थिएन, तर व्यासजीमा त त्यो थियो। यो प्रकारले चिन्तन गराइन्छ शुकदेवजीको विषयमा। त उहाँलाई कसरी माया लाग्यो त भन्दाखेरि उहाँले विवाह पनि गर्नुभयो शुकदेवजीले त आजीवन ब्रह्मचर्य व्रतको पालना गर्नु। विवाह नगरे पनि विवाहको प्रसङ्गको वर्णन गर्नुभयो नि विवाह सम्बन्धीको विषयमा, त्यसमा चाहिँ शृङ्गारिक कुराहरू परे भन्ने हिसाबले पनि माया लाग्यो भन्ने कुरा गरिन्छ शुकदेवजीको लागि। त्यस्तै अब सनकादिकको कुरा गरौँ थोरै। मैले पौराणिक ग्रन्थहरूको चिन्तनको आधारमा यो कुरा सुनाउँदैछु।
हजुरहरू पनि यसमा स्वतन्त्र हुनुहुन्छ है खोज गर्नलाई, कि शिवजीको विषयमा, ब्रह्माजीको विषयमा उहाँलाई चाहिँ मायालाई पार पाउन कसरी सक्नु भएन भन्ने विषयमा गम्भीर खोज हजुरहरू पनि गर्न सक्नुहुनेछ। त म आफ्नो चिन्तनको आधारमा यो कुरा गर्दैछु। सनकादिक यी चार कुमारहरू स्वच्छन्दतापूर्वक परिभ्रमण विचरण गर्न पाउँछन् लोकालोकमा। एक दिन यिनीहरू वैकुण्ठ जाँदै थिए। वैकुण्ठमा भगवानका दुईजना पार्षद थिए, जय र विजय नाम गरेका। यी दुईजना पार्षदले द्वारपालले ढोकामा बाटो रोके। यो गर्ने बित्तिकै यी चार सनकादिकलाई क्रोध आयो। क्रोध, हामी जस्तोलाई बाटो रोक्ने, हामीले चिनेको छ, हामी को हौँ। क्रोध आउनु पनि त माया हो, माया होइन र? हो, रिस उठ्यो, मायाले त असर गरिहाल्यो। त्यस कारणले गर्दा सनकादिकलाई पनि त्यहाँनिर मायाको झट्का लागेको छ। पौराणिक कथाको आधारमा, यो भागवतको कथा हो। भागवतको तृतीय स्कन्धमा गएर हेर्नुहोस्, यो कथा विस्तारपूर्वक मिल्नेछ त्यहाँ, जय र विजयको कुरा। सुमुनि जननी मनाव्यार शिव ब्रह्मादिक नवलय पार सुख सनकादिक ने नवटली सच्चिदानंद पार ब्रह्म की जय। सुख सनकादिक ने नवटली लक्ष्मी नारायण ने फरी बलि। लक्ष्मी नारायणलाई पनि फरी बलि भनेको घेरामा राखियो। फरी बलि भनेको घेरामा राख्नु है त, घेर्नु, घेर्नु, घेरेर राख्नु। मायाले लक्ष्मी नारायणजी, लक्ष्मी नारायण उहाँलाई पनि घेरामा राखियो। किन भन्दाखेरि खोज त उहाँ आदि नारायणले पनि गर्नुभएको हो। म कहाँबाट आएँ, मेरो स्थान के हो, म यहाँ कहाँबाट आएँ भनेर त्यो तलाउ मोहजल भई चक्कर लगाउँदाखेरि पनि भेट्नु भएको थिएन। मैले अघि नै भनिसकेँ नि, यी जो जो पात्र यहाँ आउँदैछन् हजुरहरू पनि खोज गर्न स्वतन्त्र हुनुहुन्छ पुराण आदिमा। फरिबली विष्णु वैकुण्ठ लिँदामाए, विष्णुको वैकुण्ठलाई पनि लिधा भनेको ली, माए भनेको आफूभित्र, मायाले नि भगवान विष्णुको वैकुण्ठलाई पनि आफूभित्र ली। भन्नुको मतलब त वैकुण्ठ नाश हुन्छ नि त, मायाको स्वभाव भनेको नाश हो। असजड द्वैत, असजड दुःख, द्वैत निराकार मोह मृत्यु कुरो, यो त मायाको स्वभाव हो। त ब्रह्माण्ड वैकुण्ठादिषु लोकेषु गमनागमनम प्रभो भनिसकेपछि प्रलयको भित्र आउने भएकोले गर्दाखेरि पनि मायाले वैकुण्ठलाई पनि खाई आफ्नो उसमा लिई। सागर शिखर न मुख्य क्याए, सागरमा सागर भनेको पातालमा एउटा सागर छ, पातालमा है, पातालभन्दा तल एउटा मोहजल छ, गर्भोदक समुद्र भनिन्छ जसलाई। सागर शिखर भनेको पञ्चमी क्षर समष्टि, महाशून्य समष्टि। गर्भोदक समुद्रदेखि महाशून्यसम्म न मुक्या छोडिन क्याहे कहीँ पनि, न मुक्या छोडिन क्याहे कहीँ पनि, सागरदेखि शिखरसम्म कहीँ पनि छोडिन।
सागर भनेको गर्भोदक समुद्र, शिखर भनेको महाशून्य। विराटको विषयमा हजुरहरू कतिको जानकार हुनुहुन्छ? गर्भोदक समुद्र, कछुवा, कछुवाको पीठमा शेषनाग, शेषनागलाई सैया बनाएर शेष नारायण शयन गर्नुभएको छ। त्यहाँभन्दा माथि पातल, रसातल, महातल, तलातल, सुतल, वितल, अतल, भूलोक, भ्रुवरलोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, अष्टावर्ण, ज्योतिस्वरूप, गायत्री, महत्व, इच्छा शक्ति आदि राण आदि नारायण मोह शून्य समष्टि भनेर चिन्तन गरेकै हो, गराएको पनि हो। एउटा त्यो। अर्को चाहिँ के हो भन्दाखेरि, सागर भनेको सागरमा बस्नेहरू पनि भए ध्यानको लागि, समाधिको लागि भनेर। शिखरमा हिमालय आदिमा बस्नेहरू पनि भए। सागरमा को बस्यो त भन्दाखेरि सौभरी ऋषि, भागवतमा आउँछ, भागवतको नवम स्कन्धमा आउँछ सौभरी ऋषिको कथा। उहाँ चाहिँ पानीभित्र बस्नुभयो, विरक्त लागेर नि तपस्या गर्न भनेर जानुभएको थियो। लामो तपस्या नै गर्नुभएको थियो। माछाले रति क्रीडा गरेको देखेर उहाँलाई पनि गृहस्थमा आउन मन लाग्यो। मानदाता राजाकोमा गएर छोरी मागेको दिएनन्, जुन छोरीले रोज्छ उसैलाई दिन्छु भनिहाल्यो। त्यो पानीभित्र बसेर आउने त्यो शरीरै पहेँलो भएको छ, वृद्ध अवस्था सुकेको पनि छ। अब उसँग कसले बिहे गर्ने, कसैले बिहे गरेन। उहाँको इगो हर्ट भयो, उहाँसँग त तपस्याको शक्ति थियो। म सर्वगुण सम्पन्न नवयुवक बनौँ भनेर आफ्नो तपस्याको शक्ति त्यसमा खर्च गर्नुभयो। सर्वगुण सम्पन्न नवयुवक बने। ल कसले माला लगाइदिन्छौ त भनेको 50 जनाले लगाइदिए। गृहस्थ चल्यो। एक दिन माकुराको जालो हेरिरहनु भएको थियो। एउटा माकुरा आयो, एउटा फुलपारी माकुराले नि त्यहाँ जालोमा, अनि त्यसबाट स्याउ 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 गरेर बच्चाहरू जन्मे। माकुराले चारो ल्याउँदै खुवाउँदै गर्यो। एक दिन ठुलो माउ माकुराले चारो भेटेन। बच्चाहरू अलिक ठुला भइसकेका थिए। बच्चाहरू भोकको कारणले गर्दाखेरि सबै बच्चाहरू मिलेर त्यही माउलाई मारेर खाए। ल यहाँ पनि बस्नु त ठिक रहेनछ भन्ने ठानेर फेरि आफूलाई धिक्कार ठानेर जानुभयो भन्ने कुरा आउँछ क्या। सागरमा त बस्नु भएको थियो नि पानीभित्र, शिखरमा बस्नेहरू पनि भए तपस्वीहरू। कसैलाई पनि मायाले छोडिन। काम, क्रोध, लोभ, मोह, अहंकार है त, मद मत्सर सबै आउनु माया हो। काम आउनु मात्रै माया होइन। अब धेरै जस्तो हाम्रो प्रणामी समुदायमा चाहिँ ब्रह्मचर्य व्रतमा बस्ने भनिएका व्यक्तिहरूलाई चाहिँ उहाँहरूले मायालाई जित्नुभयो भन्ने गर्ने चाहिँ एउटा कामको पक्षलाई मात्रै लिएको छ क्या। क्रोध कति गर्छ उसले त्यो हेर्दै हेर्दैन, ईर्ष्या कति गर्छ उसले त्यो हेर्दै हेर्दैन, छलकपट कति छ उसमा त्यो हेर्दैन, मोह लोभ कति गर्छ, बराबरकै चिज त हुने। काम, क्रोध, लोभ, मोह, अहङ्कार भनेको एउटै क्याटेगोरीमा आउने, एउटा पक्षलाई मात्रै विवेचन गरेर धेरै माथि उचाल्ने, धेरै तल पुर्याउने अनुयायीहरूबाट हरकत हुन्छ। सागर शिखर न मुख्य क्याए प्यारे सुन्दर साथी। शुक सनकादिक ने नवटले लक्ष्मी नारायण ने फरिबली विष्णु वैकुण्ठ लिधामाए सागर शिखर न मुख्य क्याए। ए ऊपर हवे सु कौं बीजा नाम ते कहना लौ एड़े बचने सर्वालो थयो ब्रह्माण्डनो धन सर्वे आवयो।
ब्रह्माण्डनो धन सर्वे आवयो ए उपर हवे सु कहूँ। प्राणधार सुन्दर साजी, रास ग्रन्थ प्रशिक्षणको आजको श्रृङ्खलामा सबैलाई हार्दिक स्वागत गर्दै कोटि कोटि प्रेम प्रणाम गर्छु। श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरबाट यो दैनिक रूपमा प्रसारण भइरहेको छ। रास ग्रन्थको केही भूमिकाको प्रसङ्गको चिन्तन गरिसकेपछि हामी प्रकरणको चौपाईहरूको चिन्तनार्थ अगाडि बढिरहेका छौँ। 5 नम्बरसम्मको चौपाईको चिन्तन हिजो हामीले गर्यौँ, 6 नम्बरदेखि अगाडि बढ्दैछौँ। ए उपर हवे सो कहूँ, ए उपर यो माथि, ए उपर भनेको यो माथि, यो माथि भनेको धेरैवटा नाम लिनुभयो नि जसलाई मायाले असर गरेको छ, प्रभावित गरेको छ। जस्तो शिव ब्रह्मादिक भन्नुभयो, शुक सनकादिक, लक्ष्मी नारायण विष्णुजीको सागरदेखि शिखरसम्म बस्नेहरूको सबैको नाम लिइसकेपछि ए उपर हवे सुकौँ, योभन्दा माथि अझै कति भनौँ, यो अर्थमा है त। ए उपर हवे, यो माथि हवे, अब सु कहौँ के भनौँ। यति भनिसके पछाडि अझै भन्नुपर्छ र सु कहौँ के भनौँ। बीजा नाम ते केहिना लौँ, बीजा भनेको दोस्रो अथवा अर्को, नाम ते, ते भनेको त्यो, केहेना कतिको, लौँ भनेको ल्याउँ, अरूको नाम कति ल्याउँ। यति भनिसकिसके पछाडि अरू कुनै नाम भन्नुपर्छ र। जब पातालमा बस्नेदेखि लक्ष्मी नारायणसम्म भनियो, ब्रह्मा विष्णु महेश भनियो, अरूको पनि नाम अब भनिराख्नुपर्छ र। एडे वचने, यो वचनद्वारा, माथिको वचनद्वारा, भनेको माथि चौपाई नम्बर 4-5 मा भनेको वचनद्वारा सर्वालो थयो, हिसाब किताब भइसक्यो। सर्वालो भनेको हिसाब किताब है, थयो भनेको भयो, सर्वालो थयो, हिसाब किताब राम्रोसँग भयो, सबै हिसाब किताब भयो। ब्रह्माण्डनो, ब्रह्माण्डका धन भनेको धनी है, धनी, ब्रह्माण्डका धनी, धनी भनेको ब्रह्माण्डका मालिक। फेरि ब्रह्माण्डका मालिक भन्दा अक्षर ब्रह्म अक्षरातीतपट्टि नजानु न, यही क्षर ब्रह्माण्डका मालिक, खेलका खाबन्द भनेर भनिँदैन त्रिदेव नारायण आदिलाई। ब्रह्माण्डका धनी भनेको त्रिदेव नारायण आदि। सर्वे सबै, आवयो भनेको आयो। यी क्षर ब्रह्माण्डका शक्तिहरू सबैको नाम आइसक्यो। माथिका वचनहरूले नै सबै चिजको हिसाब किताब भइसक्यो। अब यहाँभन्दा माथि के भनौँ, कति भनौँ? सर्वालो थयो ब्रह्माण्डनो धन सर्वे आवयो। त प्यारे सुन्दर साथी, 6 नम्बरको चौपाई पनि पुरा भयो है त। ए उपर हवेसु कौँ बीज नाम ते केन लौँ एडी बचनी सर्वालो थयो ब्रह्माण्डनु धन सर्वे आवयो। अब जाउँ 7 नम्बरमा। तत्व सहुए एणिए जिती लिधा।
तत्व तत्व 5 तत्व सहित 25 प्रकृति तत्व अन्तर्गत आउँछ है। तत्व 5 तत्व 25 प्रकृति 14 लोक तत्व अन्तर्गत आयो। सौए भनेको सबैलाई, सबैलाई, एणिए यसले, यसले भनेको मायाले, जिती लिँदा जितेर लियो। पञ्चतत्वलाई पनि जित्यो मायाले। हुन त पञ्चतत्व उत्पन्न भएकै मायाबाट हो, मायाबाट त्रिगुण उत्पन्न भएको हो, त्रिगुणबाट पञ्चतत्वको उत्पत्ति भएको हो। पञ्चतत्वबाट 84 लाख प्राणीहरू उत्पत्ति भएका हुन्। त सबै मायाभित्रै आएका छन् है त। तत्व सौ एणिए जिती लिँदा, जितेर लियो सबै तत्वलाई मायाले। 14 लोक पोतना किदा, 14 भनेको 14 लोक भनेको 14 लोक, पोतना भनेको आफ्नो, किदा भनेको बनायो। अब हजुरले पोतना भन्ने शब्दको शब्द लेख्नुहोस् शब्दार्थको रूपमा। मैले शब्दार्थको छुट्टै डायरी बनाउनु भनेको छु नि, पोतना भन्ने लेख्नुहोस्, किनभने यो शब्द दोहोरिरहन्छ क्या। आफ्नो हो पोतना भनेको, आफ्नो स्वयं। 14 लोक पोतना केदा, 14 लोकलाई आफ्नो बनायो मायाले, आफ्नो वशमा पार्यो। बलि फेरि, बलि शब्दको अर्थ फेरि, अब यो त थाहा भइसक्यो होला नि, बलि शब्दको अर्थ फेरि हुन्छ भनेर। लिँदो लियो तत्व मोह, मोह तत्वलाई लियो, मोह तत्वलाई पनि मायाले आफ्नो अन्डरमा राख्यो। जे थकी, जे थकी, जे जो थकी भनेको बाट, यो थकी भन्ने शब्दलाई पनि शब्दार्थको रूपमा लेख्नुहोस्। थकी भनेको बाट आइरहन्छ, थकी भन्ने शब्द अगाडि पछाडि पनि गुजरातीमा। उपन्या उत्पत्ति भयो, सौ कोही सब कुछ, जसबाट सबै उत्पत्ति भयो भनेको कसबाट? मोह तत्त्वबाट। जुन मोह तत्त्वबाट सबै चिज उत्पत्ति भएको हो, अहंकार अनि गायत्री वेष्टि ज्योति स्वरूप 14 लोक 84 लाख मोह तत्त्वबाटै उत्पन्न भएको, त्यो मोह तत्त्वलाई पनि मायाले आफ्नो कब्जामा लियो भन्ने अर्थमा 7 नम्बर पनि पुरा भयो। अब 8 नम्बरपट्टि प्रवेश गरौँ। कहे श्री इन्द्रावती वल्लभा, इन्द्रावती आत्मा। यो प्रकरणमा बोल्ने वाली को हुन् त भन्दा इन्द्रावती। यी इन्द्रावती भन्छन् वल्लभा, हे वल्लभ, वल्लभ भनेको हे प्रियतम धनी, हे प्रियतम धनी, ए माया छि अति छल, ए माया छे यो माया छिन् अति छल, अति छलवती छिन् यी माया, छली छिन् है, छल गर्ने छिन्, छल गर्यो मायाले, ए माया चाहिँ अति छल, छलवती छे। यहाँ त छल हुन्छ, झुक्क्याउने, घात गर्ने। हजुरहरूले भर्तृहरिको कथा त सुन्नुभएकै होला। उनकी प्रिय पत्नी थिइन्, अत्यन्त प्रेम थियो दुईजनाको बिचमा, राज्य पनि राम्रो चलिरहेको थियो। एउटा भक्तले चाहिँ महादेवजीबाट अमर फल पाएछ वरदान स्वरूप।
त्यो कृषकले सोच्यो, मैले यो अमर फल खाएर के गर्नु, राजाले खाए त राजा पनि प्रतापी छन्, प्रजापालक छन्, धेरै वर्ष बाँच्छन्, उनलाई पो दिनु पर्यो, बरु त्यसको बदलामा राजाले केही धन सम्पत्ति दिए त मलाई भइहाल्छ भनेर लिएर गएको। राजालाई त्यो फल दिए पछाडि राजाले केही धन सम्पत्ति सुन असरफी दिएर त्यो किसानलाई पठाए। किसानलाई चाहिएकै त्यही थियो, उसले आफ्नो व्यवहार सम्हालिहाल्यो गएर। राजाले विचार गर्नुभएछ, यस्तो अनमोल फल छ, अमर हुने फल, म खाँदिनँ, म अमर फल खाएँ भने त म अमर हुन्छु, मेरी रानी छिटै मर्छिन्, अब त्यो विरह म सहन गर्न सक्दिनँ, बरु रानीलाई नै दिन्छु, म पहिले मर्छु भनेर रानीलाई दिए। रानी खुसी त भइन्। अनि रानीको चाहिँ एकजना दरोगासँग प्रेम रहेछ, भित्री आन्तरिक प्रेम रहेछ, गोप्य। रानीले विचार गरिन्, म राजालाई त मैले खाएँ भने त म अमर हुन्छु, राजा छिटै मर्छन्, वियोग हुन्छ, बरु म मेरो प्रेमीलाई नै दिन्छु भनेर प्रेमीलाई दिइन्, दरोगालाई। दरोगाको पनि अर्को एउटा गणिकासँग प्रेम रहेछ, गोप्य। अनि त्यो दरोगाले त्यो गणिकालाई, गणिका भनेको देह व्यापार गर्ने स्त्री, तिनलाई दिए। गणिकाको हातमा त्यो फल आयो। अनि त्यो गणिकाले सोचे, म जस्तोले यो अमर फल खाएर अमर भएर के गर्नु, बरु राजा त प्रजापालक छन्, राजालाई नै पो म पुर्याइदिन्छु भनेर राजालाई लिएर त्यो अमर फल राजाले चिनिहाले। अनि बेलुका रानीलाई भने, रानी त्यो अमर फल थियो नि, त्यो तिमीले खायौ भन्दाखेरि, ए त्यो त अब रानीलाई डर भयो नि त, अब त केही गडबडी भयो कि भनेर उनले झुटो बोलिन्, मैले खाइसकेँ नि त्यो फल त। चस्का पसिहाल्यो, शङ्का पस्यो, थाहा पाइहाल्नु भयो यिनले झुट बोलिन् भनेर। एक त धोका दिन्, अर्को झुट बोलिन्। अनि बिहानै सबैलाई सेनाहरूलाई बोलाएर, मन्त्रीहरूलाई बोलाएर राजाले भने कि मैले एउटा अमर फल प्राप्त गरेको थिएँ, त्यो फलको परीक्षा गर्नु पर्यो, त्यो मेरो प्रिय रानीले खाएकी छिन्, तिमी सेनापति आएर तरबारले मेरो रानीको शिर काटिदेऊ, यदि अमर फल खाएको छ भने उनी मर्दिनन्, आखिरी खाएको त छन्, ल त्यसो गर भनेर सेना तरबार लिएर आए पछाडि रानी रुँदै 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 राजाको चरणमा परेर, माफ गर्नुहोला, मैले त्यो फल त मेरो प्रेमीलाई दिएको थिएँ, मैले खाएको थिइनँ, मैले झुट बोलेँ भनेर प्रायश्चित गरेँ। ए यस्तो घात प्रतिघात धोका त सम्बन्धमा चल्दो रहेछ, यसैमा लिप्त बनेर म विश्वास गरेर बसिरहेँ, अब योबाट निवृत्त हुनु नै ठिक छ भनेर फेरि वैराग्य आएर उहाँ वैराग्यको मार्गमा हिँड्नुभयो भन्ने कथा छ भर्तृहरिको। ए माया चाहिँ अति छल, किन भन्दाखेरि किरन्तन ग्रन्थमा के लेखेको छ भने, हवे पेड देख्यो मायाको जाको न पाइए पार, जगत जनित जोगनी शोक आवत बालकुमार, माता पिता बिना जन्मी आपे पञ्च पिण्ड, पुरुषसँग छोइने जाए सब ब्रह्माण्ड। ब्रह्मा विष्णु रुद्र जन्मे हुई तिनौ किनार, निरले पकाउन लेपै नारी पर नाइ आकार भनेर मायाको विषयमा यसको स्वभाव र चरित्र कस्तो हुन्छ भन्ने कुरा उल्लेख गर्नुभएको छ। सबै उत्पत्ति गर्छ तर मायाले आफूलाई चाहिँ म कुमारी नै छु भन्छन् अरे। सम्पूर्ण चिज ऊबाटै उत्पन्न भएको। अनि मायाको जन्म भई न माता छ न पिता छ, आफै जन्म भयो। ऊ आफैमा बाँझी छे, कुनै पुरुषले उसलाई स्पर्श पनि गर्दैन, तर ब्रह्माण्डको उत्पत्ति गर्छ। अनि मायाबाटै ब्रह्मा विष्णु रुद्रको जन्म भएको, पछि तिनै ब्रह्मा विष्णु महेशको पत्नीको रूपमा पनि आफै जान्छे। यो कसैसँग आसक्त पनि हुँदैन, फेरि जान्छे भनेर यसलाई नारी भनिन्छ, तर यसको आकार छैन भनेर मायाको स्वभावकोहरू खुब राम्रो चर्चा, स्वभावको वर्णन प्राणजी महाराजले गर्नुभएको छ किरन्तन ग्रन्थमा। ती माया छे अति छल, यहाँनिर छल चल्छ। हबे जुद माड्यु छे अमसो, तेस्रो चरणमा जानुहोस्। हबे अब जुद भनेको युद्ध, माड्यु छे अमसो, माड्यु छे भनेको रचना गर्नु हो, तर यहाँनिर जुद माड्यु छे सुरु गर्नु भन्ने अर्थमा है त। हबे जुद, जुद भनेको युद्ध, युद्ध माड्यौ छे सुरु गरी, अमसो मसँग नै भनेर इन्द्रावती आत्मा भन्दै हुनुहुन्छ। अब मायासँगको युद्ध हामीसँग पनि परेकै होला। आफ्नो आफ्नो घटनाहरूलाई सम्झिनुहोस्, मायाले कस्तो कस्तो परीक्षा गरिरहेको छ, कसरी छेकिरहेको छ। माया आत्मा हुन्छ मुक्ति हुन, माया खोज्छ छेक्न भन्ने भजन पनि छ नि। हो, हवे जुद्ध माडी। अब माया भनेको फेरि अरूमा पनि नजाउँ है त, धेरै पर भनेको त धेरै पर, आफैभित्र हेरौँ त आफ्नै शरीरले कसरी माया कसरी रोकिरहेको छ। मन चञ्चल छ, मनमा चञ्चलता छ, ध्यान लाग्दैन, मायाले छेकेको भयो। बुद्धिले अनेक थरी तर्क गर्छ, मायाले छेक्यो। चित्त छिटै दुखिहाल्छ संसारिक कुराहरूले, मायाले छेकिहाल्यो। अहमको ममताले पनि संसारलाई नै मेरो मेरो भन्छ, मायाले छेकिहाल्यो। अब मायाले छेक्यो भन्दा परिवारलाई दोष दिने, समाजलाई दोष दिने भन्ने कुरा अलिक परकै कुरा हो, तर आफ्नो शरीरले पनि घात गरिरहेको हुन्छ, धोका दिइरहेको हुन्छ। हामीलाई कस्तो कुरा सुन्न मनपर्छ, के खान मनपर्छ, के हेर्न मनपर्छ, यो कुराहरूले पनि फरक पारिरहेकै हुन्छ। अबे जुद माड्यौ छे मसो, एउटा चोर त आफूभित्रै बसेको छ भन्नुभएको थियो नि प्राण्यजीले। हो, यो माया रूपी चोर हामीभित्रै बसेर चोरी गरेको गरे गरेको गरे गरेको गरे गर्छ। एकछिन ध्यान आज चाहिँ अलिकति राम्रो ध्यान लाग्दैछ, गरौँ न भनेको फेरि कहाँ कुद्न परिहाल्छ। चोरी गरेको गरेन मायाले, गर्यो गर्यो। हवे जुद माड्यो छे अमसो, एहनो कैयो न जाए बल, एहनो यसको मायाको कह्यो न जाए भन्न सकिँदैन। बल बल, यसको बल कति छ यसको विषयमा भन्न सकिँदैन, कति छ कति छ। 8 नम्बरको चौपाई पनि पुरा भयो। अब हामी 9 नम्बरमा जाउँ। अब मायाका हतियारहरू के के हुन् सुनौँ है त। माया त हतियारधारी भएर आउँछ नि त। यसका हतियारका नामहरू के के रहेछन् त? हुन त अलग अलग ठाउँमा अलग अलग हतियारको चर्चा गरिएको छ। जस्तो गुण फिरावाको प्रकरण छ प्रकाश गुजराती ग्रन्थमा, त्यहाँनिर मायाको दुईटा हतियार भनेर चर्चा गरिएको छ। के अरे भन्दाखेरि उङ लाग्नु अनि हाई आउनु चाहिँ मायाको दुईटा हतियार अरे। निद्रालाई मायाको रूपमा मानिएको छ, निद्रा। अनि निद्राका दुईटा हतियार छ, उङ लाग्छ, आलसी हुन्छ, अल्छी लाग्छ, अनि हाई आउँछ। त्यो चाहिँ निद्राले पठाएको दुईटा हतियार, अनि मात्रै निद्रा आउँछ।
त्यो निद्रा मायाकै हतियार भनेर मानिएको छ। काम क्रोध लोभ मोह अहंकारलाई पनि मायाको हतियारको रूपमा मानिएको छ। यहाँ अलग अलग व्याख्या हो। हुन त काम क्रोध लोभ मोह अहंकार भन्नु, निद्रा भन्नु, घेन घारण भन्नु, यो सबै मायाकै हतियार हुन्। त यहाँनिर मायाको 13वटा हतियारको चर्चा गरिएको छ। हेर्नुहोस्, 9 नम्बरको चौपाई हो यो। एहना भनेको यसको, आउद भनेको हतियार। ल, आउद भन्ने शब्द लेख्नुहोस् याद गर्ने शब्दमा। एहना आउद भनेको हतियार है त, हतियार। एहना आउद, यसको हतियारहरू मायाको के के हुन् त भन्दा अमृत, अमृत, अमृत भनेको भौतिक सुखको प्रलोभन है त। अमृत, अमृत भनेको भौतिक सुखको, यसले भौतिक सुखमा प्रलोभन देखाउँछ मायाले। घर बनाएर सुख होला कि, गाडी किनेर सुख होला कि, मिठो खाएर सुख होला कि, यस्ता चिजहरू देखाउन चाहिँ अमृत भयो। या त रसिलो मिठो बोलीले लट्याउँ, यो पनि अमृत। तर विशेष गरी यहाँ भौतिक सुखको प्रलोभन लेखेपछि निर्णायक शब्द यसैमा आइहाल्यो, अमृत, मायाको हतियार। रूप, रूप भनेको सौन्दर्य भयो, एकदम राम्रो रूप देखाइदिन्छ मायाले, छल गर्दाखेरि नै राम्रो रूप देखाइदिन्छ। जस्तो पुतली बत्तीमा गएर हाम फाल्छ नि, हो त्यसरी आकर्षण गर्छ रूप। रस, रस भयो। रस भनेको चाहिँ मधुर र मिठो भाषा, मधुर र मधुर भाषा, मिठो भाषा रस अन्तर्गत आए। मिठो तरिकाले बाँसुरी बजाउँछ त्यो मृग मार्ने व्याधाले पनि, अनि मृग आउँछ, मृग आउँछ, ओहो कति मिठो बाँसुरी बज्यो, कहाँ बज्यो भनेर यता बारुद भरेर राखिरहेको हुन्छ बन्दुकमा, नजिकै आएपछि ठ्याङ्ग पारिदिन्छ। जनावरमा घटायौँ भने अलिकति अप्रत्यक्ष अलिक परको हुने। अब हाम्रो आफ्नै उसमा पनि मधुर मिठो भाषाले आक्रमण गरिरहेको हुन्छ। रूप रस छल, अब छल, छल कपट भइहाल्यो, मैले अघि नै छलको विषयमा भनिसकेँ। बल, बल भनेको शक्ति, एकदम शक्तिको प्रभाव देखाउनु बल भइहाल्यो। वल भनेको चाहिँ दाउपेच है, कपट। वल भनेको दाउपेच, कपट। दाउ हेर्नु, दाउपेच। अकल, अकल भनेको बुद्धि, बुद्धि पनि कस्तो भन्दा चतुर्बुद्धि, चतुर्बुद्धि लगाएर कसरी आफ्नो दुनो सिधा गर्न सकिन्छ भन्नेपट्टि नै चतुर्बुद्धि, अकल। आफूलाई कति कसरी बढी लाभ मिल्छ। अगिन, अग्नि, अग्नि भनेको आगो भइहाल्यो। अब आगो के के को आगो हुन्छ? कामको पनि आगो हुन्छ, क्रोधको पनि आगो हुन्छ, काम क्रोध रूपी आगो। कुटिल, कुटिलता भनेको कपटी, कपटीपन, जस्तो बकुल्ला जस्तो भित्र एउटा चिज बाहिर अर्को चिजको प्रदर्शनी, यसलाई कपटी भनिन्छ, कुटिलता। त्यसैले अहिलेको समयमा पहिलेको रावणलाई त धन्यवादै दिन्छन् हाम्रा कविहरू। हे राम, तुम्हारे जमाने का रावण अच्छा था, 10 का 10 सिर बाहर दिखाता था। रावणको 10वटा टाउको थियो, कमसेकम उसले बाहिर देखाएर त हिँड्थ्यो। अहिलेका रावणहरूको त 100वटा शिर टाउको छन्, भित्र लुकाएर हिँड्छन् भन्न खोजे हो क्या। हो, कुटिलता, कपटपनै त। कोमल, कोमलता, कोमल नरम भए जस्तो गर्नु। जस्तो त्यो एउटा बुवासो भन्ने एउटा जन्तु हुन्छ, हिंसक जन्तु, त्यसले चाहिँ गाईको पछाडिपट्टिबाट हात हाल्छ बिस्तारै नरम पारेर नै, पहिले चाहिँ आनन्दले बसिदिन्छ गाई पनि। अनि भित्र जब आन्द्रा पक्रिन्छ नि, अनि त्यो आन्द्रा उसले पक्रेर लुछे पछाडि चाहिँ अनि भयानक दर्दको साथमा छटपटाउँछ क्या गाई। कोमल अनि चञ्चल, चञ्चलता आउनु, ध्यानमा चञ्चलता आउनु, श्रवणमा चञ्चलता आउनु, हरेक चिज हरेक कार्य गर्दै गर्दाखेरि भक्तिमा चञ्चलता आउनु, यो पनि मायाकै एउटा हतियार हो। चतुर, चतुर्याई, चतुर्याई जस्तो कस्तो चतुर्याई भन्दाखेरि सेवा पूजा गर्दाखेरि सानो उदाहरण, त्यो त केही अलिक धेरै परिकारहरू बनाउन चढाउन भन्दाखेरि परमात्मालाई भोक लाग्छ र चतुरता। अलिकति सिरक डस्ना अलिक राम्रो खालको नरम खालको बनाउनु पर्छ है, परमात्मालाई जाडो हुन्छ र? भावनाको कुरा पो हो त। भावनामा बस्नुहुन्छ कि पदार्थमा बस्नुहुन्छ? चतुरता, चपलता, चपलता है त। चपलता अनि यो चञ्चलता जस्तै जस्तै हो। चपलता भनेको अलिकति चप्पलभरि नै अलिक लट्ठ्याउने टाइपको हो। त कतिवटा हतियार भए त गन्दै गन्दै आउँदा एहन आउद, आउद भनेको हतियार है। म शब्दार्थ पनि सोध्छु नि फेरि पछि ध्यान दिनुहोस् शब्दार्थमा पनि हजुरले। अमृत 1, रूप 2, रस 3, छल 4, बल 5, बल 6, अकल 7, अगिन 8, कुटिल 9, कोमल 10, चञ्चल 11, चतुर 12, चपल 13। 13वटा हतियारको नाम आयो प्यारे सन्तोष यसमा। अब यसको सामान्य नर्मल व्याख्या भइहाल्यो, यति नै हो। अगाडि बढौँ, 10 नम्बरमा आउनुहोस्। अब हवे एहनो केटलो कौँ विस्तार। हवे अब इहनो यसको केटलो कति कहौँ भनौँ विस्तार विस्तार। अब यसको विस्तार कहाँसम्म गरौँ, कतिसम्म भनौँ? मायाको एटलो इहनो भनेको मायाको, मायाको विस्तार कहाँसम्म भनौँ? जोरावर अति अपार। जोरावर भनेको शक्तिशाली छ, अति अपार, अपार शक्तिशाली छ माया। यसको विस्तार कहाँसम्म भनौँ? इन्द्रावती आत्मा भन्नुहुन्छ, मोसो मसँग जुध माड्यो युद्ध गर्यो। जुध माड्यो भनेको युद्ध गरी, आसाधार असाधारण। मोसो मसँग भनेको इन्द्रावती आत्मा भन्दै हुनुहुन्छ नि त यो पात्र। जुध माड्यो युद्ध उसले छेडी युद्ध गर्न थाली मायाले। असाधार भनेको असाधारण युद्ध मसँग गर्न थाले। जुध गरेछे, युद्ध गरेछे, गरिरहेकी छे, बारम्बार बारम्बार युद्ध यसले गरिरहेकी छे। अब भन्नुहुन्छ अलिक तल कहिले कहिले कसरी गर्नुभयो भन्ने कुरा म पनि हजुरहरूलाई चिन्तन गरेर व्याख्या विस्तृत रूपमा भन्नेछु। ल 9 र 10 नम्बरको चौपाई पनि पुरा भयो है। प्यारी सुन्दर साथी, यसै सिलसिलामा मायाको 13वटा हतियार भए। अब यदि हामीले मायालाई जित्नु छ भने नि के गर्नु पर्यो त मायालाई जित्नलाई? हामीसँग त 13वटा हतियार मात्रै भएर त भएन। 13वटा हतियार लिएर गरियो भने त बराबरी भइहाल्यो नि, हार जितको कुरै भएन त्यहाँनिर। हामीसँग 14वां हतियार चाहिन्छ, 14वां। अब 13वटा हतियार के के चाहिन्छ भन्ने कुरा पछि छलफल गर्दै गरौँला। म 14वां हतियारको नाम चाहिँ भनिदिन्छु। 14वां हतियारको नाम चाहिँ के हो अरे त भन्दाखेरि टलाई आकार टा अनि प के भयो? टाप। टाप ठोक्नु चाहिँ 14वां हतियार हो अरे क्या। भनेको भाग्नु क्या, भाग्नु, भागेर चाहिँ जितिन्छ अरे क्या मायालाई। मायासँग भिडेर जित्ने होइन, मायाबाट भागेर। किनभने प्राणनाथजी महाराजले पनि त्यसै भन्नुभएको छ अरे तलतिर, मैले भिडेर त 3 चोटि त जितेँ, तर 4 चोटि त चौथो पालिमा त त्यो 3 चोटिको साउ ब्याज सबै निकालेर पछाडि भन्नुभएको छ क्या। अनि भाग्नै पर्यो। ए देखि बाजी छल्की छल्की त उल्टी रित, यिनमे सिधा दौडके कोही न निकस्या जित। अब आउनुहोस् 11 नम्बरमा। एहने लाग्यो कोही एबो खार, एहने यसलाई, यसलाई भनेको मायालाई लाग्यो, लाग्यो, लाग्योको लाग्यो है त। कोही कोही एबो भनेको यस्तो, खार भनेको चाहिँ ईर्ष्या, ईर्ष्या है त, ईर्ष्या। मायालाई कोही यस्तो ईर्ष्या लाग्यो नि मसँग, ईर्ष्या लाग्यो, ईर्ष्या गरी मसँग मायाले। मारो केड न मुकिनार, मारो भनेको मेरो, केड शब्दको अर्थ हुन्छ पिछा। ल यो केड भन्ने शब्द पनि लेख्नु शब्दार्थमा। केड भनेको पिछा है, पिछा। नमुके छोड्दैन, नार भनेको यो नारीले, यो माया भन्ने नारीले मेरो पिछा छोड्दैन। कति ईर्ष्या गर्या, यस्तो ईर्ष्या लाग्यो मेरो पछि पछि यो हिँड्छ ईर्ष्याले। ईर्ष्या भनेको चाहिँ मत्सर, मत्सर भन्नु र ईर्ष्या भन्नु एउटै हो। त्यो चाहिँ के भने अरूलाई देखेर आफू जल्नु चाहिँ ईर्ष्या हो। अरूलाई देखेर आफू जल्नु ईर्ष्या। मत्सर भनेको मत्त अग्रसरेति, मभन्दा अगाडि सर्छस्, ईर्ष्या। यस्तो खालको ईर्ष्या मसँग लाग्यो, मेरो पछि लागेर यो छोड्दै छोड्दैन यो नारी। मै बाँध्या सामा हथियार, मैले बाँध्या भनेको धारण गरे, बोक्नु क्या बोक्नु, मैले धारण गरे, मै बाँध्या।
सामुन्यमा हतियार भनेको हतियार, मैले सामुन्यमा हतियार बोकेर आएँ। मैले पनि मायासँग युद्ध गर्नु भनेर हतियार बोकेर आएँ। 13वटा नपुर्याए पनि एक दुईवटा चाहिँ म भनिदिन्छु है त हतियारको नाम, मायासँग लड्ने हतियारको नाम। शील, सन्तोष, दया आदि हतियार। शील, सन्तोष, धैर्य, दया आदि रूपी हतियार क्या। मैले पनि हतियार धारण गरेर आएँ सामान्यबाट। माया उताबाट आउँदैछ 13वटा हतियार बोकेर, म यताबाट हतियार बोकेर गएँ, केही हतियार, शील, सन्तोष, धैर्य आदि दया रूपी हतियार। तो जान्यो तब, तो भनेको तब, जान्यो भनेको जाने, जोपे भनेको राम्रोसँग। यो जोपे शब्द पनि बार बार दोहोरिरहन्छ, हजुरले शब्दार्थको रूपमा लेख्न सक्नुहुनेछ। जोपे भनेको एकदम राम्रोसँग जाने। इहनो मार यसको, मार भनेको चोट। जब हतियार बोकेर युद्ध गर्न थाले तब पो थाहा पाएँ त उसको हतियारको चोट कति तीक्ष्ण रहेछ भन्ने कुरा। नत्र भने त सुतेर बसेको थिएँ, मायाको प्रभाव मलाई थाहा नै थिएन। जब उसँग लड्न भनेर हतियार बोके तब मायाको प्रभाव थाहा भयो भन्नुभएको हो क्या यो। जस्तो यसमा महेन्द्र महाराजले के उदाहरण दिनुहुन्छ भने, सुतेर बसेको व्यक्ति लड्दैन, खाटमा सुतेको व्यक्ति चाहिँ लड्न सक्छ भन्नुहुन्छ क्या। जमिनमा सुतेको छ भने कहाँ लडोस् त, ऊ जमिनमै लडिरहेको छ अलरेडी। तर जो खाटमा सुतेको छ नि ऊ चाहिँ लड्छ। मायामा लिप्त हुनेहरूलाई मायाले असर गर्दैन, मेरै त हो नि भन्छ चुप लागेर बस्छ। ए उसलाई छोडेर भजन भक्ति गर्नपट्टि अलिक लागिसकेपछि उसलाई खपि नसक्नु भएर पिर परेर डाहा भएर ईर्ष्या गरेर अनि पचार्न थाल्छ। अनि चाहिँ थाहा हुन्छ क्या मायाको चोट कस्तो हुन्छ भनेर। गङ्गाजी भाइले पहिल्यै भन्नुभएको थियो, नख अङ्गुरीको ले जाए तोर भनेर। यसो नङ दियो, औँला नै चुडाएर लिएर जान्छ अरे। त्यस्तो तीक्ष्ण प्रचण्ड वेगमा मोहरूपी सागर बगिरहेको छ। अत्यन्तै यथार्थ कुरा, व्यवहारिक रूपमा पनि अनुभव भएको कुरा यहाँ आयो। मै बाध्या साम हतियार तो जान्यो जो पेहेन मार। 11 नम्बर पनि पुरा भयो। अब हामी 12 नम्बरमा जाउँ। एडे समय, यो समयमा प्रणयजी महाराज यति बेला कहाँ हुनुहुन्छ? हप्साभित्र हुनुहुन्छ, नजरबन्दमा कैद हुनुहुन्छ नि त। यो समयमा जे अममा बिति, जुन अममा बिति ममा बिति भनेको घट्यो। यो समयमा जुन ममा घट्यो, केटली कहौँ तेह फजिती, केटली कहौँ कति भनौँ तेह त्यसको, फजिती भनेको हैरानी, हैरानी है, हैरानी, हैरान। यसलाई ब्राकेटमा हँसी पनि लेख्नुहोस्। ममा जुन हँसी भयो, राज्यले हँसी गर्नुभयो, त्यसको विषयमा केटली कहौँ। मैले केटली शब्दको अर्थ जान्नु है भनेको थिएँ। केटली शब्दको अर्थ के हो? कति। त्यसको हैरानी हाँसीको विषयमा म कति भनौँ। एडे समेजे ममा बिति केटली कहौँ त्यो फजिती, त्यसको हैरानी कति भनौँ। मैं तो रुडे रीते ग्रहिते पण मुनि लिदे जिते। मैं तो मैले त रूढी रूढी रीते, रूढी भनेको राम्रो, अच्छा। रूढी, रूढा, रूढे शब्दको अर्थ हुन्छ अच्छा, राम्रो। यो पनि लेख्नुहोस् शब्दार्थको रूपमा। रूढी, रूढी भनेको राम्रो, रूढी रीते राम्रो विधिले, प्रकारले, ग्रहिती भनेको पक्रेको थिएँ। मैले त राम्रोसँग पक्रेको थिएँ। के पक्रेको थिएँ? मेरो सद्गुरुको चरण। मैले मेरो सद्गुरुको चरण राम्रोसँग पक्रेको थिएँ भनेको। पण तर भनेको सद्गुरुको चरण भनेको के हो? सद्गुरुले देखाएको मार्गमा हिँड्न खोजिरहेको थिएँ, आचरणलाई पछ्याइरहेको थिएँ, मेला भण्डारा गर्न खोजिरहेको थिएँ। पण तर मुने मलाई लिधि जिती, लिधि जिती, जिती लिधि भनेको जितिन, जितेर ली भनेको के हो? मलाई नजरबन्दमा पठाई यस्तो हैरानी हँसी पो म माथि भइरहेको छ त भनेर प्राणनाथजीले भन्दै हुनुहुन्छ। पण मुनि लिँदी जिते। 12 नम्बरसम्म आज हामी गयौँ, 6 नम्बरदेखि 12 नम्बरसम्म। 12 नम्बरको चौपाईलाई दोहोऱ्याउँदै आजको प्रसङ्गलाई हामी विराम दिनेछौँ। एडे समय जे अममा बिती केटली कहूँ तिया फजीती, मैं तो रूढ़ी रीते ग्रहिती, पण मुने लिधि जीती, पण मुने लिधि जीती। सच्चिदानंद धाम धनी की जय, प्राणनाथ प्यारे की जय, कृष्ण कन्हैया लाल की जय, धाम की धनी की जय।